दर्शकवृन्द, आज हामी निकै दुःखद घडीमा छौँ र आज हेर्दा हेर्दै हाम्रो आँखै अगाडि एउटा सौर्य एयरलाइन्सको विमान दुर्घटना भएको छ, जहाँ 19 जनामा 18 जनाको मृत्यु भएको छ भने एकजना जीवितै उद्धार गरिएर उपचारको क्रममा अस्पताल लगिएको छ।
हे कृष्ण हे कृष्ण हे कृष्ण हे कृष्ण हे कृष्ण। बाबु ओइ गयो। ए तेरी कस्तोसँग गयो ल ऊ?
र त्यहाँ यो धावन मार्गबाट लगभग 200 मिटरको उडिसकेपछि 200 मिटरको दुरीमा गएर यो विमान दुर्घटना भएको भन्ने चाहिँ स्थानीयवासीहरू र प्रत्यक्षदर्शीहरू भन्दैछन्।
हेर्दा हेर्दै कतिजना चाहिँ गयो।
र यहाँ घटनाको प्रकृति हेर्दा यहाँ छिटै उद्धार गर्न सकिएको भए, टोली पुगेको भए त्यहाँ केही मानिसहरू जीवितै भेटाउन सकिने पनि आकलन गरिएको छ।
आम्मा, कस्तोसँग गयो कतै बिचरा।
र
जहाज अहिले भर्खर एक मिनट पनि भएको छैन एक्सिडेन्ट भयो है।
यहाँ निकै दुःखद घटना घटेको छ आज दर्शकवृन्द।
जहाज नेपालकै डोमेस्टिक होला, कुन एयरलाइन्स हो थाहा छैन।
त्यसैले हामी यहाँ हजुरहरूलाई प्रत्यक्ष देखाइरहेका छौँ र यो केही यहाँ हेर्दै रहनुहोला।
यहाँ अहिले म खिचिराखेको छु।
यहाँ हामी तपाईँलाई अझै प्रत्यक्ष रूपमा कसरी दुर्घटना भएको थियो, उडेपछि उड्दा उड्दै झरेको दृश्य पनि देखाउँछौँ हामी हजुरहरूलाई।
त्यो उडानेको त हो गयो सबै साथै
हेर्दै गर्नुहोला, भिडियोलाई पुरा हेर्नुहोला।
सकिहाल्यो।
र।
के हो? ल यार, ल देख्दा देख्दै एक्सिडेन्ट भयो। Oh my God यार, Oh my God. Shit यार। ल यार, कस्तो
मान्छे कति मऱ्यो होला अरू पनि? त्यो बचाउ बचाउ भन्ने चाहिँ होइन, सबहरूको चाहिँ छटपटाहट थियो, केही प्राणहरू थियो। मेरो घर त्यहाँ हो, त्यहाँबाट म करिब जहाज बज्रेको 3 मिनट जतिमा म त्यहाँ आइपुगिसकेको थिएँ। र पहिलो चाहिँ म कौसिया हुँदाखेरि ठुलो आवाज आयो, ठुलो आवाज आयो। ठुलो आवाज आउन साथै म चाहिँ पेट्रोलको ट्याङ्करहरू पड्क्यो कि भनेर एकछिन अल्मल्ने साथै होइन रहेछ भन्ने खालको फिलिङ भएर कुदेर आउँदाखेरि 1.5 मिनटदेखि 2 मिनटमा म यहाँ आइसकेको थिएँ। त्यो घटनास्थल चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाउन्ड्रीभित्र भएको हुनाले भित्र छिर्ने अवस्था थिएन, छिर्ने अवस्था नभएको र जहाजमा चाहिँ भयङ्कर कहाली लाग्दो आगो बलिराखेको अवस्थामा केही छिटपुट पुवालबाट चाहिँ अब आवाज बाहिरबाट सुन्न नसके पनि बचाउ भन्ने खालको स्थिति चाहिँ अपिल चाहिँ गरेको देखिन्थ्यो एक्टिभिटिजको हिसाबले।
हातहरू हल्लाइरहेको
र हात हदाइ भन्ने हात खुट्टा अब के हो, टाउको के हो, त्यो धुवाको मुस्नमा केही थिएन, देखिँदैन थियो। तर पनि अपिल चाहिँ कुनै न कुनै कोणबाट मान्छे छटपटाहट चाहिँ देखिन्छ। त्यस पछाडि हामी अकस्मात कुद्दै कुद्दै गऱ्यौँ अनि हामी 25-30 जना भइसकेपछि बार फोरेर भित्र आयौँ, सुरक्षाकर्मीहरू पनि आउनुभयो। तर यहाँ विमानस्थलमा उद्धार गर्नको लागि खटिएको जुन संयन्त्र थियो, त्यो संयन्त्रले चाहिँ मलाई लाग्छ त्यहाँ पानीको त्यो जो फिजहरू हुन्छ त्यो चाहिँ जहाजमा आगो बलिराखेको ठाउँमा पुगिराखेको थिएन। दुर्भाग्य चाहिँ त्यो नै, त्यसले पनि कुनै चाहिँ कभरेज गरिदिएको भए चाहिँ केही अंशमा केही बडीहरू या केही यात्रुहरू चाहिँ बाँच्नुहुन्थ्यो कि भन्ने खालको चाहिँ विश्वास लिन सकिन्छ।
जस्तो तपाईँको अगाडि लगभग 15वटा शव लगियो होइन, 16,
मैले 16वटा जति शव चाहिँ म पनि संलग्न भएर उद्धार गरेँ, शव मात्रै उद्धार गर्यो।
मतलब कस्तो थियो शवको अवस्था?
शवमा चाहिँ यो पीठदेखि भागको मुनिबाट चाहिँ छेदविच्छेद अवस्थामा र नजलेको अवस्था थियो। टाउको, अनुहार, हात यो चाहिँ सबै जलेको अवस्थामा थियो। अनि केही केही चाहिँ अब अङ्गहरू पनि चुटिएर गएको अवस्था थियो। केही चाहिँ अब म आफैले पनि सब गरेर हात पनि ओटेर जोडेर चाहिँ राखियो त्यसमा। लगभग 6-7वटा एम्बुलेन्समा गरेर टिचिङ हस्पिटल पठाइयो।
जस्तो केही चाहिँ जीवित छन् भन्ने कुरा छ, जीवितको
छैन, मैले चाहिँ उद्धार गर्दाखेरि उद्धार गर्ने क्रममा मैले चाहिँ पाइनँ। एकजना बच्चा हुनुहुन्छ, 8-9 वर्षको बच्चा हुनुहुन्छ। मेरो विचारमा त्यो वेट गर्दाखेरि उहाँ बच्चा हो भन्ने कुरो लाग्छ। उहाँ बच्चा सहित हामीले चाहिँ 15-16वटा चाहिँ शवहरू चाहिँ गऱ्यो। घटनाको आज प्रत्यक्षदर्शी भयो, दुःख लाग्छ। हेर्नुहोस्, यस्तो घटना देशमा नघटोस् भन्ने लाग्छ। तर हाम्रो उद्धारको संयन्त्र कमजोर रहेछ भन्ने कुरा चाहिँ आज यो घटनाले पनि पुष्टि गरेको छ। संवेदनशील हुनुपर्ने रहेछ राज्य भन्ने कुरो चाहिँ लाग्यो। किनभने रनवेबाट 200 मिटरमा पनि पर पनि नभएको घटनामा कुनै पनि चाहिँ उद्धारको अनुभूति यात्रुले गर्नु नपाउनु या देशले गर्नु नपाउनु या देशले दिन नसक्नु चाहिँ यो सबभन्दा ठुलो दुःखद पक्ष हो। आजको घटनाले चाहिँ त्यो देखायो। यसको लागि चाहिँ म पनि आफू दुखी छु।